महिला होस् वा पुरुष, हरेक अविवाहितले सोचेका हुन्छन् मेरो हुनेवाला जीवनसाथी हृष्टपुष्ट, निरोगी र आकर्षक होस्। हुनेवाला जीवनसाथी कोही दीर्घरोगी भएको थाहा भएमा बिहेको साइत छिनिसकेको रहेछ भने पनि रद्द गरेका कैयौं घटनाहरू छन्। तर अछामका भक्ते कामीले भने एचआइभी संक्रमित भएको थाहा हुँदाहुँदै अछामकै सानु टमटासँग बिहे गरेर दुई सन्तान समेत जन्माउनु भएको छ। आफू मरेर भए पनि बचाउने बाचा गरेर बिहे गरेका भक्ते एचआइभी संक्रमित श्रीमतीसँगै रमाइलो जिन्दगी बिताइरहनु भएको छ। बिहे गरेको 10 वर्ष बित्नै लागे पनि भक्ते कामी स्वस्थ हुनुहुन्छ। उहाँका दुई छोराहरू पनि स्वस्थ छन्। सानु टमाटा र उहाँका ससुरा पहिलो श्रीमानको बुवा भारत जाँदै हुनुहुन्थ्यो। भारतकै मथुरामा भेट भयो अछामका भक्ते कामीसँग। कुराकानीका क्रममा उहाँका ससुराले बुहारीको सारा इतिहास बताइदिनु भयो भक्तेलाई। त्यतिबेला सानुको पहिलो श्रीमान एचआइभी एड्सले थलिएका थिए। बुहारी यत्तिकै उमेरमा रोगको शिकार भइन्। छोरो आज हो कि भोलि हो भन्ने अवस्थामा पुगेका छन्। यस्तै पीड़ाका कुरा सुनेपछि भक्तेको मन पग्लिएर आयो। त्यतिबेला सानुको उमेर भर्खर 17-18 को थियो। सानुको मायामा भक्ते यसरी डुबे कि भारतमा काम खोज्न गएका भक्तले सानुको कोठा छोड्ने मान्नु भएन। झण्डै महिना दिनसम्म सँगै बसेपछि भक्ते सानुसँग बिहे गर्ने मनस्थितिमा पुगे। पहिलो श्रीमानलाई एचआइभी भएपछि पागल जस्तै भएकी सानुलाई पनि मनभित्रको व्यथा बिसाउने व्यक्ति भेटिएकोमा ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। मैले त्यो श्रीमानको अस्पतालको कागजात समेत देखाएँ। त्यसपछि यिनलाई अहिलेको श्रीमानलाई माया पलाएछ क्यारे। ल तिमीलाई म मर्न दिन्न, म मरेर पनि तिमीलाई बचाउँछु भन्नुभयो। खै मेरो दिमाग पनि के भएछ, म पनि यिनैसँग लागिहाले, सानु टमाटाले भन्नुभयो। मलाई यिनीप्रति माया जागेर आयो अनि म मरेर भए पनि बचाउँछु भनेर ल्याएको हुँ। सानुले बोल्दा बोल्दै भक्तले बीचैमा थप्नुभयो। 14 वर्षकै उमेरमा सानु टमाटाको बिहे अछामको मंगलसेनमा भएको थियो। घर अछाममा भए पनि कैलालीको पर्वतपुर बसोबास थियो। बिहे भएको वर्ष दिनपछि नै सानुको श्रीमान बिरामी हुनुभयो। बिमार निको होला भन्दा झनै जोराले थलिनु भएको थियो। त्यतिबेला श्रीमानलाई के भएको थियो भन्ने केही थाहा थिएन उहाँलाई। श्रीमानले औषधि माग्दा ल्याइदिने भन्दा अरू काम उहाँको बुता भन्दा परको थियो। मलाई ब्रोफिनका गोली ल्याइदे भन्नुहुन्थ्यो, म औषधि पसलमा गएर ल्याइदिन्थे, सानुले भन्नुभयो। एक दिन उहाँ छाँगाबाट खसे जस्तै हुनुभयो, जुन दिन उहाँले एचआइभी एड्स र यसको लक्षणका बारेमा प्रौढ शिक्षामा पढ्न थाल्नुभयो, किनकि घरमा सुतिरहेका श्रीमानसँग सबैजसो लक्षण मिल्दाजुल्दा थिए। घर फर्किएपछि त्यही दिन सानुले श्रीमानलाई रगत परीक्षण गर्न आग्रह गर्नुभयो। अरूका श्रीमतीले भएको रोग समेत छुपाउँछन्, तिमी चाहिँ नभएको रोग पनि छ भनेर शंका गर्ने भन्दै श्रीमानले कुट्नुभयो। त्यति बेलाको दिन सम्झिँदै सानु टमाटाले भन्नुभयो। श्रीमानको कुटाई खाए पनि उहाँले रगत जाँच गर्न आग्रह गर्न छाड्नु भएन। प्रौढ शिक्षामा एचआइभी सम्बन्धी पढेपछि त श्रीमानलाई एचआइभी नै भएको हो भन्ने लागिसकेको थियो सानुलाई। दिनहरू बित्दै गए, श्रीमान थलिएको लामो समय भइसकेको थियो। जे गर्दा पनि रगत जाँच गर्न नमानेपछि दुवैको रगत परीक्षण नगरे छाडेर जाने बताएपछि श्रीमान रगत परीक्षण गर्न सहमत भए। उहाँका ससुरा र सानुकै प्रयासमा रगत जाँच गराउँदा सानुको श्रीमानमा एचआइभी एड्स भएको पत्ता लाग्यो। एड्स भएको प्रमाणित भएको 7 महिनापछि उनको ज्यान गयो। पहिलो श्रीमानको देहान्त हुँदा सानुले भक्तेसँग विवाह गरिसक्नु भएको थियो। जसले एचआइभी संक्रमित महिलासँग बिहे गरे भन्छन्, म मरेर भए पनि बचाउँछु। पिटी लोप्चनले यो सामग्री तयार पार्नु भएको हो उज्यालोअनलाइन.com का निमित्त।